गृहमन्त्रीज्यू, सबैभन्दा सुरुमा यो मान्छे किन पक्राउ परेको छैन, यसको जवाफ दिनुहोस्। तपाईँको खानामा माछाको काँडा पर्दाखेरि त्यो होटेलै बन्द हुने गरी तपाईँले कारवाही गर्नुभएको थियो, तर सामाजिक सञ्जालमा यस्तो हिंसा भड्काउँदै हिँड्ने मान्छे आन्दोलनभित्र छ र त्यो मान्छेले भोलिको दिनमा के निम्त्याउन सक्छ? यस्ता मान्छेहरू कति होलान्? यस्ता मानिसहरूलाई किन अहिलेसम्म कारवाही भएको छैन? मलाई थाहा छ प्रोटेस्ट रोक्न गाह्रो छ, मलाई थाहा छ आन्दोलन रोक्न गाह्रो छ, तर यी मान्छेहरूलाई पक्राउ गर्न त्यति धेरै गाह्रो चाहिँ छैन। सुरुमा यी मान्छेहरूलाई चाहिँ साइड लगाउनुपर्छ, यी मान्छेहरूलाई कारवाही गर्नुपर्छ, अनि त्यसपछि प्रोटेस्ट शान्त हुन्छ। सबैभन्दा अनौठो कुरा त के हो भन्दाखेरि यो बेला दुश्मनसँग पनि मिल्नुपर्ने बेला हो, तर रवि लामिछानेले सर्वदलीय बैठक बसाउँदाखेरि पनि प्रधानमन्त्री र गृहमन्त्री उपस्थित हुनु भएन। त्यसको 2-3 घन्टापछि आफ्नै मन्त्री परिषदको बैठक बसाल्नुभयो र त्यो बैठकमा यो कुराबारे छलफल भयो कि भएन, त्यो अहिलेसम्म जानकारीमा आएको छैन। गृहमन्त्रीजी त कहाँ गायब हुनुभयो, गायब हुनुभयो। हरेक ठाउँमा पुग्ने, सानोतिनो कुरामा पनि क्यामेरा बोकेर फिल्डमै उत्रिने गृहमन्त्रीज्यू अहिलेसम्म गायब हुनुहुन्छ। गृहमन्त्री हराएको सूचना सबैजनालाई, गृहमन्त्री भेटिनु भयो भने सम्पर्कमा ल्याइदिनु होला। रवि लामिछाने र प्रधानमन्त्रीजीको जुन टकराव छ नि, आफूभित्र राख्नुहोस् क्या त्यो टकराव। देशलाई जरुरत पर्दाखेरि दुश्मनसँग पनि मिल्नुपर्छ। को पावरफुल, को शक्तिशाली, कोसँग धेरै फलोवर छ, को धेरै नोनचल्यान्ट, कसको धेरै औरा, यो कुरा साइडमा लगाएर एकअर्कासँग मिलेर जानुपर्छ। यो अहिलेको सिचुएसनमा केपी ओली मिल्छु भन्यो भने केपी ओलीलाई मिलाउनुहोस्, काङ्ग्रेस मिल्छु भन्यो भने काङ्ग्रेसलाई मिलाउनुहोस्, एमाले मिल्छु भन्यो भने एमालेलाई मिलाउनुहोस्, राजावादी मिल्छु भन्यो भने राजावादीलाई मिलाउनुहोस्। सबैजना मिलेर यसको समाधान खोज्नुपर्छ। होइन भने यो हिंसाले भोलि सुनसरी मणिपुर हुन बेर लाउँदैन। त्यसैले समय हुँदैखेरि हामीले सचेतना अपनाउनुपर्छ र यसको समाधान खोज्नुपर्छ। यो प्रोटेस्टलाई समाधान गर्न किन अलिकति गाह्रो छ भन्दाखेरि यो प्रोटेस्ट चाहिँ डिसेन्ट्रलाइज छ क्या। यहाँनिर अब सपोज हिन्दूको एउटा लिडर छ, मुस्लिमको एउटा लिडर थियो भने दुईजनामा चाहिँ एकदम धेरै पावरफुल छ। यता पनि हिन्दूको सबै पावर, यता मुस्लिमको सबै पावर छ र यिनीहरू दुईजना चाहिँ मेन क्यारेक्टर थिए भने चाहिँ यिनीहरू दुईजनालाई फकाएर समाधान हुन्थ्यो। तर यहाँनिर डिसेन्ट्रलाइज छ, सबैजना आफ्नै तरिकाले निस्केर हिँडेका छन्। त्यसै कारणले पनि यो एकदमै धेरै गाह्रो छ। आर्मी र पुलिसहरूले यो सिचुएसनलाई कन्ट्रोलमा ल्याउन नखोजेका त होइनन्। आर्मीले पनि यो बारे कोसिस गर्दैछ, पुलिसले पनि यो बारे कोसिस गर्दैछ, तर मान्छेहरूले नै पुलिसहरूलाई टेरेका छैनन्, आर्मीहरूलाई टेरेका छैनन्। यस्तो यस्तो भिडियोहरू भाइरल हुँदैछ जहाँनिर पुलिसलाई नै कुट्दैछन्, पुलिसलाई नै हप्काउँदैछन्, पुलिसलाई नै खेदाउँदैछन्। मान्छेहरूको डर पुलिसबाट, जेनजी आन्दोलनबाट हटेको डर अहिलेसम्म पनि हटि नै रहेको छ। त्यो डर वापस आउन जरुरी छ। हाम्रो नेपालमा चाहिँ के युनिक कुरा छ भने नि, सुनसरीमा जुन आन्दोलन भयो, यत्रो हिंसा भइ नै रहेको छ होइन, तर अरू ठाउँमा चाहिँ झगडा परेको छैन, दुईजना मिलेर र्याली निकाल्दैछन्। रुमर्सहरू के पनि छ भन्दाखेरि इन्डिया, बङ्गलादेश र पाकिस्तानबाट आएका मुस्लिमहरू, इलिगल मुस्लिमहरूले यो प्रोटेस्टलाई झन् धेरै भड्काउ बनाउँदैछन्। किन भन्दाखेरि उनीहरूको त देश होइन, उनीहरूलाई त रिस छ हिन्दूप्रति, त्यो रिस कहाँ निकाल्ने? इन्डियामा निकाल्न सकेनन्, पाकिस्तानमा निकाल्न सकेनन् होला, बङ्गलादेशमा निकाल्न सकेनन् र नेपालमा निकाल्दैछन्। नेपाली मुस्लिमहरू यस्ता छैनन्, नेपाली मुस्लिमहरू शान्त छन्, नेपाली हिन्दूहरू शान्त छन्। यो आन्दोलन यसो हेर्दाखेरि आरएसएसबाट परिचालित जस्तो देखिन्छ। आरएसएसको एउटा मिसन थियो, आरएसएसको एउटा मिसन थियो इन्डियालाई हिन्दू राष्ट्र बनाउने, तर त्यो मिसन फेल खायो र त्यो मिसन इन्डियामा फेल खाए पनि नेपालमा सफल बनाउने लक्ष्य बोकेर हिँडेका छन्।